म जान्छु करे।
आमै छोडेर जान्छ भनेर मम्मीलाई त्यस्तै समाते ह, ज्वरो आएछ पबेलाई। पिट पिट डल्ली मम्मीलाई पिट, यता यता तेरो मम्मीलाई पाइयो पाइ। पवन पुन्टे हेर्नु नै बोरा कस्तो समात्छ दुईटा हातले। फेरि यिनीहरूले फेरि यत्रो पोको पार्दै राख्दै अहिले फेरि त्यो खाना सकियो भने त्यही पोको निकाल्दै खाँदै गर्छन्।
खै ममा तिमीलाई जस्तो छ।
छोड्नै चाहे होइन त।
हात यसो गरी गरी भित्र भित्र छिराएर ल बस, हामी जान्छौँ, बस है यहाँ।
ऊ बिचरा अब छोड्नै मान्दैन।
के छोडिदिन के गर्छ? यता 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 यता।
ऊ हेर्नु न कस्तो गर्छ, देख्नुभयो? छोड्छ भनेर बस है भनेको, यसले नि बुझ्छ के अरे बिचरा बोलेको। हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म फेरि पनि यहाँहरूमा आज उपस्थित भइसकेको छु पुनः अर्को भिडियो लिएर। आजको भिडियोमा चाहिँ यहाँले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला, आज चाहिँ हामी जाँदैछौँ पवनसँग। पवनलाई भेटेर आयौँ, तपाईँहरूले भिडियो हेर्दा आयौँ, तर हामी चाहिँ अब जाँदैछौँ पवनलाई हेर्नको लागि। धेरैजनाले जिज्ञासा गर्नुभएको थियो पवन कहाँ छ, पवन कस्तो अवस्थामा छ, पवनले के गर्दैछ भनेर। हो, तपाईँहरूको जिज्ञासा मार्नको लागि प्लस पवन कस्तो अवस्थामा छ, पवनले के गरिरहेछ भनेर हेर्नको लागि हामी जाँदैछौँ आज चाहिँ पवन बस्ने ठाउँमा। हामीले चाहिँ उसको नाम पवन राखेका थियौँ, अब उहाँहरूले के नाम राख्नु भएको छ तर त्यो चाहिँ पवन नै हो त्यसको नाम चाहिँ। अनि त्यही हो, अब हामी हेर्न जान्छौँ। मैले पसल बन्द गरेर जाने हो। अहिले चाहिँ मैले भिडियो सुट गर्दा चाहिँ 3:30 भइसकेको छ। अब हामी 4 बजेतिर चाहिँ यहाँ घरदेखि हिँड्छौँ पवनलाई भेट्नको लागि। अनि बाँकी चाहिँ अब उतै गएर हेरौँला के कस्तो हुन्छ, पवनले के गर्दैछ भनेर यहाँहरूलाई देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई हेरेर लाइक गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। बाबा जामको पवनलाई हेर्न। हजुरलाई कस्तो लाग्यो बाबा, पवन कत्रो भयो होला जस्तो लाग्यो? बाबा त बोल्नुहुन्न, बाबा र म झगडा गरेको त्यही भएर बाबा रिसाउनु भयो। तर त्यही नि मैले बोलाएको बाबालाई, तर बोल्नुहुन्न।
त बनाइदिन्छ भनेर यस्तै वास्ता गरिदिन्छ।
के गराउनु भयो त्यो नागरिकता त्यस्तो?
बरा।
प्रतिलिपि निकाल्न पर्छ दिदी अब।
अब कहाँ गएर निकाल्ने हो नि फेरि?
पर्सा जानु पर्यो कहाँ?
ला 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 ला। ओडामा गएर सिफारिस लिएर बागलुङ जाने हो, कहाँ पर्छ जाने नि?
खै खै खै
बुर्तिवाङ जानुपर्छ।
ए हजुरहरूको कहाँ के कति हो र?
बुर्तिवाङ हो कि के हो?
गलकोट नगरपालिका होइन? त्यसो भए त उहीँ बुर्तिवाङ सजिलो रहेछ।
त्यो त हुन्न, यस्तो राख्ने हो कहाँ?
बाहर गाडी आएर बस्नु भएछ।
रस बनाएको तिमीले?
मैले।
जानु नि हो र, डल्ली जान्छन्। बाबा जामको पवनलाई हेर्न।
पेन्टिसी ठुस ठुस गर्छ।
बाबा र म अघि झगडा गरेको त्यही भएर बाबा रिसाउनु भयो।
गर्दैन।
हो, यो चाहिँ हाम्रो खेतको सिमी हो। मैले अस्ति नै देखाएको थिएँ नि तपाईँहरूलाई। यो सिमीलाई के, यो सिमीको ठ्याक्कै नाम के भन्छन् मम्मी?
चार मासे सिमी,
चार मासे सिमी हो।
चौमासे।
त्यो मकैको तल तल देखाएको थिएँ नि मैले, त्यही सिमी हो। यता यस्तो बोक्रा छोराएर राख्नुभयो, कुहे रहेछ, कोही कोही यस्तो गरेर राख्नुभयो, धेरै पानी आएर
पानी आएको धेरै पानीले हो कि यस्तो कुहेको। म खेतमा जानै पाइनँ।
अब हामी जान्छौँ मलमातिर। अहिले मम्मीकोबाट गरौँ त होला। ल जामिन डल्ला। बाबा गयौँ है हामी। अब चाहिँ हामी जान्छौँ। यो कति टिल्किन्छ फेरि आइगर्नु त। 3 टेकमा ओके।
टिन सिटमा जान्छौँ, त्यो टिन सिट ए बरा, म त घरै पनि नलिएको रहेछ।
बाटोको त के खिच्न पर्यो र साथीहरू।
ए बरै, म चन्द्रमाको अगाडि झाँगा राखे जस्तो। तिम्रो ब्राइटनेसले मेरो ब्राइटनेसै घटाइसक्यो।
हजुरको बढाउँदाखेरि मेरो टिल्किन्छ। ए के अचम्म यो। म त यहाँ बाटो गराउनु लाएर यस्तो भयो भनेको त। ए अस्ति बबाले यस्तो गर ह।
पुल
युट्युबमा भेट्न आउने बेला
म त यहाँ त बाटो गराउनु रहेछ न अझ भनेको। मेरो ब्याग खै त?
पुलमा त माटो
आमा यस्तो हो रहेछ नि यतातिर त अहिले त।
कच्ची पुल त कच्ची पुल जस्तो भए।
ओहो बर्खा मास त यस्तै हो भाइ।
यताउता जानु, यताउता सजिलो होला।
हरियो वन के को धन हो रे मम्मी? हरियो वन नेपालको धन। ल अब हामी चाहिँ जाँदैछौँ बिस्तारै बिस्तारै।
यिनले मलाई लान्छ कि भनेर हेरेको, कहाँ हो भने लयो नि त फेरि।
यहाँनिर।
ऊभन्दा माथि होइन नि,
पहिला पहिला केटाकेटीमा यति जुम्रा हुन्थेन नि।
होइन जुन मर्छ के, जुन मर्छ मती तेल। मती तेल हेर सल्नु बाटो बिग्रेर पुरै पुरै। यो सिट भिरालो हो कि म भिरालो हो आज?
हजुर बिचमा त अहिले बस्नुहुन्न, त्यही भएर हो।
गर्न त बस्छु।
सो हामी चाहिँ आँगाखेत आइपुग्यौँ। अब आँगाखेतबाट ठाडो लाउँछौँ हामी हाम्रो पवनको घर जान। यहाँबाट माथि पवन भनेको मान्छे होइन कहाँ, बाँदर हो बाँदर।
बल्ल बुझेँ आज। अहिले टिकटकमा नि गएर हेर्छु घन्टीको भिडियो गएर होइन।
युट्युबमा त
कुरा नबुझेर रल पर्नु भयो, अहिले उहीँ गएपछि बुझ्नुहुन्छ।
आए तल्लो भयो।
यो मेरो साथीको घर हो, यो म यहाँ बस्न नि आएको स्कुल पढ्दा।
ए
तिनले हाम्रोमा खाजा खान्थिन्, खाना खान्थिन्, घर आउन टाढा हुन्थ्यो।
ए
आँगाखेतको यो पहिलाको चम्केको बजार हो कि अहिले त सुनसान छ। पहिरो गएर यस्तो अवस्था छ साथीहरू यहाँको। ओहो यहाँ त ध्वस्तै पारेर रहेछ नि। हेर्नु त माथिको बाटो सबै च्यातेर लिएको रहेछ, यता त ध्वस्तै बनाएर रहेछ। ओहो
तिमीहरूको जस्तो बिरामी त खाएको।
बाटो त आम्मामामा ढुङ्गा त कत्रा कत्रा निकाले निकाले। ए सङ्गीताले हाम्रो घरतिरको बाटोमा पहिरो गएर अप्ठ्यारो हो बाटो भन्थ्यो नि, यस्तो भएर रहेछ भाइ।
पैसामा त
सङ्गीता घर जाने बाटो यहीँबाट हो, यहीँबाट, यहाँबाट यति मासतिर हो बाटो बिग्रेर लास्टै हो रहेछ। तर यत्रा ढुङ्गा कहाँबाट निस्कियो होला।
हो र कहाँ बुटामा हुन्छ लोरामा हो त्यो फोन।
मस्त नाक कोटाउनु रहेछ, डिस्टर्ब भयो। औला फुत्त निकालेका पर टोलाउँदै नाक कोट्टा रहेछन्।
बिरालो हेर्छ हाम्रो नोकिया हो छतमा
खै अँ त नि हाम्रो बिरालो त कहाँ गयो भाइ आज त रिसाएर।
रिसाएर के यत्रो नौलो रिस देखाउने भाइ।
त्यत्रो बिरालोलाई नि के रिस उठ्दो।
आउँदैन।
मम्मी अझ कुखुरा बाटा सिसा बाहिर सिसाभित्रबाट सिउ हरेको त्यस्तो भन्नु नि, त्यो कुखुरा भाग्दो र भन्छु त। कसले सिकाएको होला त्यसो गर्न हो हरेको।
एउटा कुमार भन्ने भाइ थियो, पहिला पहिला भर्खर गाडी चलाउने बेलामा यस्तो यस्तो बुढाबुढी अगाडि राख्यो भने त खाने गङ्गन यता भुवाको फुट्दिने क्या त्यहाँनिर के बाङ्गो अनि आफ्नै मान्छेले भुवा
त्यही त नि, हजुरले न त्यस्तै बाटोमा कुखुरा हुन् भित्र बसेर सिउ सिउ
कुखुराको मुख
ओ के खोल्छ हो र
गोल्छी।
सँगै। सो फाइनली गाइस हामी चाहिँ पवनको घर आइसक्यौँ। अब पवन कहाँ छ के छ घर चापिला रहेछ। के टोक्ने हो?
जान्न बानी के अरे टोक्दैन को नडराउनु।
टोक्यो भने के गर्नु फेरि, डर लाग्यो भाइ। जाऊ त तिमी।
बिरालो रहेछ।
कति कसरी हेरेर फेरि कुकुरको अन्त यसको डर लाग्छ।
मम्मी पवन, मम्मी पवन, उहाँ आउनु आउनु आउनु, टोक्दैन, आउनु आउनु। पवन, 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 हजुर।
पवन आऊ आऊ।
नगर त।
आमालाई त झुम्थ्यो क्या।
कुकुर त मलाई त जामा लाग्यो देखेर। खै पवन, खै पुन्टे, पुन्टे, ए बरा मोटा त मोटा छ नि बरा, राम्रै गरेर पुन्टे।
पुन्टे भन्दा बोलो भाइ, थाहा
के गर्नु तिमी यहाँ आएर बसेको? अब बोरा चिन्यो भाइ?
चिनो भाइ मम्मी। अरे
अब के खाने हो? ओइ फाल्दै बोला
ल ल ल।
भाइ, मोटाइ चाहिँ डब्बा ठुलो भएछ नि, के खाने हो? अब टन्छ तिमीलाई कसले यहाँ ल्याएको? अबे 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 गनाउने हुन्छ
पवन,
हेर त।
पवन
मलाई त रुन मन लाग्यो।
अब शर्मा हेर तिमीलाई हेरेको। अझ रसी नि हाम्रै रसी छ खै, हेर त, हेर त यहाँ ऊ गर्छ भाइ। ए तिमीलाई यहाँ ल्याएको अबि नि शर्मा हेर न। अब गनाउने भएको छौ त,
खुब कोताल त यहाँ त कोपाल त नै।
म त मातेर नि।
दिनभरि यत्तिकै राख्छन् होला कि, त्यही भएर हो। हेर्नु त हजुर,
ओइ ओइ यहाँ खानेकुरा का ल त फुकाएर देऊ त। अब
यसलाई कति हेर्नु न, खानेकुरा हेरेको
हेर त, अब अब
कस्तो भोक लागेको रहेछ। ल
अब पेट दुख्ने होला, ठुलो भएको नि नराउनै कति धेरै रोयो र पालेर के माया। पुन्टे भन्दा त बोल्छ के अरे नि पुन्टे। ए बरु राम्रो गरेर राख्नु भएको रहेछ बो। ए किन खुल्लै राखिदिएको होला नि है ढोका, यसलाई आफै खोल्यो होला, सक्दैन होला, एकचोटि खानु त भयो। जाऊ भुइँमा बस जाऊ। पुन्टे भन्दा त हँ भन्छ के अरे पुन्टे। अब शर्मा हेर त टाँसिएर।
ओए, यसको कपाल हेर्नु कस्तो जर्रो भयो।
अँ कति ठुलो भएर जर्रो हुने रहेछ।
कस्तो गना खायो त।
उफ गनाहा गनाउनु पऱ्यो कि त्यहाँ हग्दो मुद्दो। राम्रो त राम्रो गरेर राख्नु भएको रहेछ।
म त जङ्गलतिर गइसक्यो होला भनेको थिएँ भाइ।
अँ माऱ्यो होला नि, हेर छाड्छ भनेर। ओए पुन्टे, पुन्टे ठुलो भएछ नि बोरा। चेचे गर्ने कराउने आ डराउने हो कि होइन?
खै हजुरको फोन खै?
ऊ कता छ है के छोडेर
खै डल्ली मम्मी फोन?
यो कसको फोन हो?
त्यो मेरो फोन त्यहीबाट खिच है तिमीले। यसलाई कस्तो भोक लागेको रहेछ। मलाई कति खान्छु, सेकेन्ड पछि खाएको खाइ गर्छु।
यसलाई उसले टोक्छ भाइ, यसो झिलिल्लो गर्ने त्यो रहेछ।
हो यो यसले डेङ्गु ल्याउँछ के यसले। हेर यहाँ छ यहाँ भित्रभित्र हात छिराएको हो यो छ नि, यो डेङ्गु लिने लामखुट्टे हो।
त्यही भन्नु बित्तिकै हुँ गरेको। पवन, पवन, ओइ हेर्नु न मम्मीले
पाउन हेर उता उता हेर। बा मलाई घिन लाग्ने गराइस्। खाऊ चरा कराएको है।
पवनले यहाँ राख्ने रहेछन्। पवनको घर यो रहेछ।
कुखुराले त डाँफे छ भने होइन, डाँफे भएको भएन नदेखाइदेऊ।
पवन कटुक्नु
पवन हेर्नु न हात खुट्टाले कस्तो। ओइ पवन,
ल
कति भोक लाग्यो रहेछ यसलाई त।
यो त मिठो भएन, कति छिटै अघायो। के अरेको त्यत्रा नि
जुम्रा हेर्छ।
काउलो पारेको कहाँ पुल के अरे बडा। यो पनि त मान्छेको एउटा प्रजाति हो नि होइन।
ओइ मलाई त यसले त चिनेन, कसरी पिट्न लाग्यो।
यसलाई सन्चो छैन रहेछ के, खोइ कान्छे टाटो छ है हात त। के गरेको त्यस्तो गुलाइदियो होला के अरे मलाई।
कस्तो राम्रो गराएर राखेछ है यसलाई त।
अँ कति राम्रो घर रहेछ। अँ घर हामी आऊँ, घरमा चाप लाग्छ है। अँ
5बाट।
5 1
ल ल आउनु, यहाँ बाँदरलाई हेरेर बस्छौँ। अँ आउनु है। ज्वरो आयो भाइ यसलाई त, यसलाई ज्वरो आयो, कस्तो ज्वरो आयो।
पवन जामै हटियाको घर, हटियाको घर जामै, हटियाको घर जामै। फोहोर नि फोहोर भएछौ, तिम्रो साबुन ह घरै। म त यसलाई देख्नु बित्तिकै त कस्तो रुन आएको,
अँ कहिले केही कुरा नरुने मान्छे घरबाटै रुने बाँदरलाई देखेर।
कस्तो बिचरा।
हामी कसैसित कसै केही कुरासित कनेक्सन। कुन्ते कुन्ते बस है, हामी जान्छौँ। हो बी के बुझेको र कुरा। अब
घर रहेछ यो त, घर रहेछ क्या।
एउटै घर होला कि यो राजेन्द्र भाइकै होला। सबै फालिस।
पुरा मास्तिर घर, बोट तल मास्तिर।
वाइ तले
त्यो मम्मीलाई पिट्छु भन्दा कस्तो गर्छ। पवन जाम घर जाम है।
ए बोबो बोबो उता राख, उता राख बोबो।
नै
ओइ हो त्यस्तो गरेन क्या, भोलि खानुहुन्छ के होला।
वाइ पवन यता
यो त राक्षसै रहेछ।
ल फक्कैमा क्या त्यसै।
चेतो के अरे
कहिले तिमीलाई ज्वरो आएको छ त अनि म झिकिदिन्छु का के हो र। म छोरो जाऊँ, म जान्छु, बस बस। अँ खान पाएर गयो नि हुनेछ। क्रिम क्रिम खान्छु के अरे।
किरीमै छैन त्यहाँ।
यो त क्रिम होला है नर्सलमा।
अह
अझ उत्पात ल।
नुनिलो
अबे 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 अबे
हजुरको यहाँ मच्छर गरेको थियो अनि त्यसले यसरी फालिदियो भाइ। यहाँ मच्छर गरेको दिएर फालिदिएको। कति बडा चिनो हजुरलाई त, हामीलाई त चिनेन यसले त।
हामीलाई त पिर्छ।
हेर्नु कसरी समात्छ। तँलाई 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 हेर्नु न कसरी समात्छ हजुर। के हेरेको होला त्यसो भए।
बिस्कुट हेरेको का,
बिस्कुट मैले खानु पर्यो।
बिस्कुट लैदियो तिमीलाई,
हामीले खान्छौँ। ल लैदेऊ लैदेऊ। ऊ ऊ रिसा।
लैदियो के अरे।
ऊ ऊ लौ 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 तिम्रो ल ल ल भयो।
बोबो बो बोबो
अहिले अहिले
यता यता त के खोजेको
यसलाई कन्ट्रोल गर्न सक्ने भनेको हजुरले मात्र रहेछ। त्यो राखिदिनु।
ल बस, म जान्छु अब।
ऊ खाना पनि छोडो भयो।
खाना नि छोडो फालो।
यहाँ बस है, म जान्छु। ल खा।
नजानु भन, नजानु भन है।
कति विपत्त बनाइस् भन्ने कुरा त मलाई मात्र थाहा छ।
यहाँ यस्तो कालो मचेर गरेको थियो अनि यस्तो गरेर फालिदियो बिस्कुट ला।
भन्न ला भनेर रिसाएर
होइन हानेको होइन, यहाँ बिस्कुट लगाएको थियो त्यही भएर हो। केही गर्नु हो नि उसको आमालाई।
एक खरायो कति कच्चोमा राखेको त नि खरायो भाग्ला त।
खै।
अन्त नि यो दाइले त जम्मै थोक पाल्नु रहेछ। पवन तिम्रो खरायो लैदिएर जान्छ हामीले, हुन्छ लैदिए लैदिए नो मतलब।
ए अर्को नि रहेछ भाइ, कालो सेतो। ऐ
कति कच्चोमा बनाएर राखेको होला यो भाइले, नभ्याएर होला कि।
यी तलबाट त्यस्तो छ त
कालो र सेतो नि रहेछ।
केटाकेटी होला।
यहाँ चाहिँ कुखुरा रहेछ।
पवन
यति नै भोका छैन रहेछ। छ नि यो डेङ्गु लिने लामखुट्टे हो।
पुन्टे भन्न बित्तिकै हुँ गरेको। पवन पवन ओइ हेर्नु न मम्मीले
पवन हेर उता उता हेर। ए बडा मलाई घिन्नाउने गराइस्। खाऊ चरा कराएको
पवनलाई यहाँ राख्ने रहेछन्। पवनको घर यो रहेछ।
कुखुरा रहेछ, दाँते छ भने होइन, दाँते भएको त भएन।
पवन हेर्नु न हात खुट्टाले कसरी समात्यो हजुरलाई। पवन भन्न बित्तिकै त हुँ गरेको, पुन्टे भन्न बित्तिकै हुँ गरेको।
कुन्टे भन्दा अँ भनेको कहाँ ल मिठो हुन्न तिम्रो
पवन
जुम्राएर।
हेर्नु न टिप्दै फालिदिँदै गऱ्यो अझ। ओइ पवन
ल
कति भोक लाग्यो रहेछ यसलाई त।
यो त मिठो भएन, कति छिटै अघायो। के अरेको त्यत्र नि
जुम्रा रहेछ।
काउलो पारेको कहाँ पुल्केर बडा। यो पनि त मान्छेको एउटा प्रजाति हो नि होइन।
ओइ मलाई त यसले त चिनेन, कसरी पिट्न लाग्यो।
यसलाई सन्चो छैन रहेछ कि खै कान्छी, टाटो छ है हात त। के गरेको त्यस्तो गुलाइदियो होला के मलाई।
कस्तो राम्रो गराएर राखेछ है यसलाई त।
कति राम्रो भएर रहेछ, बेला बेला सुकाइदिनु पर्ने होला क्या त्यो।
हेर्नु न कस्तो भोक लागेको रहेछ, कति खायो।
भात खान्छ होला है, कति भात खान्छ, भाग्यमानी रहेछस् लङ्गेर चामलको भात खास् भन्दै त्यो उ गर्थे, जिस्काउँथे कि कपिलले यसलाई। ठाउँ नभएर हो बिचरा राख्नेमै बस्दो गरे, ठाउँै नै सानो स्पेस होटल, धेरै मान्छे आउने,
यसलाई छतमा घर बनाइदिए भए हुने रहेछ हामीले बरु।
छतमा नै यस्तो फोहोर गर्नुहुन्न अरे कि घरमा। त्यो कुकुरले त मलाई लामो जामा भेलेलेले पारक देखेर होला कि भुक्ने क्या, तिमीलाई नभुक्ने।
हेर्नु धागो टिप्यो
किन टिपेको राजा फक्कैमा। ल खाऊ, कस्तो ज्वरो आयो यसलाई त,
रन के ह
एउटा हात रहनु क्या, किन यस्तो ज्वरो आयो है, साँच्चै ज्वरो आयो।
बिरामी भयो होला का।
यस्तै गरेर मर्तो एउटा बिरालो मगर आउँदाखेरि
हजुरले फेरि यसलाई पुन्टे भन्नु त
पुन्टे जति कता
गर्छ। पुन्टे हामीले बोलाउँदाखेरि बोल्दैन भन्नु त।
पुन्टे पुन्टे ओइ
पवन
छोरो जान्छ भनेर लेपाइसकेको
छोडेर जान्छ भनेर बिचरा।
यसले खान्न, यसलाई यहीँ राखिदिनु होला के अरे, खाने हो
गर्छ कपाल।
यो त फालेको, फालो फालो फालो।
खान्न हो, मिठो छैन त। ए यस्तो खोल्छ अघि भोकले सबै खायो के अरे, अब अलिक भोक अगाउनु थाल्यो अनि यो खुल्साउनु पर्यो रे। ओइ गयो ल बस, हामी जान्छौँ, बस है यहाँ।
यो त फालेको
ऊ बिचरा अब छोड्नै मान्दैन।
के छोड्दिन के गर्छ? यता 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 यता।
ऊ हेर्नु न कस्तो गर्छ, देख्नुभयो? छोड्छ भनेर बस है भनेको, यसले नि बुझ्छ के अरे बिचरा बोलेको। पवन
ज्वरो आहा,
के गर्ने हो त नि?
दबाई खुवाउनु पर्छ, राजनीलाई फोन गरौँ है।
कि हामीले लैजाऊँ औषधि उपचार गरेर सन्चो भएपछि पठाइदिउँ।
के को दिउन्
है।
देला नि के उपचार गर्ने भनेपछि त।
किन्न नगर्नु
लैजाम, उपचार गरेपछि फेरि पठाइदिउँला, हुन्छ।
हुन्छ त किन्न।
तिमीलाई के भएको? तिम्रो हात देखाउ त।
यो मान्छे जस्तै हो, यसलाई मान्छेको जोड।
यसले त मलाई चिनिन्छ पिटो। कस्तो रन्के रन्के हात त बेसरी ज्वरो आयो यसलाई।
कोही
तेरो मम्मीलाई पाइयो, ऊ तेरो मम्मीलाई पाइयो। कोही नभएको मम्मी अझ बचाउन खोज्नु रहेछ। पाइयो तेरो मम्मीलाई। पिट पिट पिट्देऊ पिट्देऊ मम्मीलाई पिट्देऊ। ऊ ऊ ऊ हेर्नु न, पिट पिट डल्लै मम्मीलाई पिट। यता यता तेरो मम्मीलाई पाइयो पाइयो। मलाई फेरि केही गर्दैन।
मकानको मोटा आएछ। नजिस्का सन्चो छैन बडा।
पवन पुन्टे हेर्नु न, बडा कस्तो समात्छ दुईटा हातले। हेर्नु त मम्मी, हामीलाई त बिर्सिएर रहेछ, हजुरलाई बिर्सिएर रहेछ क्या यसले।
लग्छ
बाबालाई पनि बिर्सेन अरे।
बाबालाई पनि बिर्सेन।
चिन्छ यसले बाबालाई।
आज लैजाऊँ यसलाई हाम्रो घर, भोलि लिएर हाम्रो दिन्छन्।
दिन्न होला।
हाम्रै डोरी छ अहिलेसम्म। लैजाऊँ यसलाई, उपचार गरेर लिएर आउँला क।
छोड्छ भनेर कम्मर ढुल्ली रहेछ। बस हामी जान्छौँ, ल बस
ल बस है पवन भन्नु त, ल बस है।
सुत्नु न सुत्नु न सुत्नु न।
हामी जान्छौँ, बस है।
ऊ ऊ ऊ ऊ ऊ छोड्न नमानेर कस्तो गर्छ। अझ के टिपेको होला उसको आमाको शरीरबाट।
काउलो पारेर कहाँ त्यत्तिकै। जाऊ हामी घर जान्छौँ।
ऊ ऊ ऊ ऊ घर जान्छ भनेको। लैजाऊँ भयो, केही हुन्न, उपचार गरेर फेरि ल्याइदिउँला है।
के को दिउन् फोन?
अब त घर जानु पर्छ पवन, हामी जान्छौँ है।
ल बस, गाडी आत्ति लाग्यो नि।
बस्छ हौ। हेर्नु न अझ कस्तो गर्छ। यहाँ फेरि यिनीहरूले फेरि यत्रो पोको पार्दै राख्दै अहिले फेरि त्यो खाना सकियो भने त्यही पोको निकाल्दै खाँदै गर्छन्।
खै ममा किन्ला जस्तो छ।
छोड्नै चाहे होइन त,
हात यसो गरी गरी भित्रभित्र छिराएर
छोड्नै चाहे होइन हजुरलाई। कति वर्ष भयो र कति महिना भयो यो हाम्रो घरबाट निस्किएको?
कुन त नि 5-6 मिनट भयो क्या हो भाल।
अनि 5-6 महिनामा पनि केही नबिर्सिने रहेछ है। पुन्टे भन्दै आएको त हुँ गरेर च्याप्पै आयो के अरे।
ज्वरो आहा कस्तो ज्वरो आयो यसलाई त।
जामकै यसलाई उपचार गर्नुपर्छ, उपचार गर्नु लैजाऊँ का।
त्यो यहाँ किम्ला गरिरहेको हुन्छ।
किमलाले कति टोक्दो, मच्छरले टोक्दो।
मार्छ मार्छ यसले, मार्छ झ्याम झ्याम हान्छ। खै पुइ गरौँ, फोहोर भयो फालिदिन्छु है।
खस्यो झन्
ल जा जा बस, हामी जान्छौँ घर अब।
पवन।
ल बस है, ल बस,
हेर्नु न बिचरा झन् त्यही गाला टाँसो। बस हामी गयौँ भनेर छोडिदिए चाहिँ गर्नु त के गर्छ।
ल बस जान।
ऊ ऊ मार्छ यसले त। ऊ रिस नउठाउनु भने ह। लैजाऊँ बो मम्मी, यसलाई उपचार गरेर फेरि ल्याइदिउँला। यो बिरामी भयो, यसको उपचार नगर्नु भने त मर्छ ज्वरोले। बर्खामास कति पानी पर्दो, यहाँ भिज्ने छ।
ज्वरो आयो यसलाई, डेङ्गु पनि हुनसक्छ क। यो डेङ्गु लाग्ने रहेछ यहाँ झिलिल्लो गरेको
यहाँ उति डेङ्गु त नआओला के रे।
आउँछ क। त्यसरी ज्वरो आएर त शरीरै हनहन पारो हो। यो हो, यो डेङ्गु हो कि यो यसो सबैमा हुन्न, पोठीमा हुन्छ। यो झिलिल्लो गरेकोमा पोठीमा हुन्छ।
निकालौँ है त्यो रसी, अलिअलि गर्छन्।
भो त्यो भाइलाई बोलाएको छु, गाली गर्न। ल जाऊ बस, ल जा।
हेर्नु बिचरा छोड्छ भनेर हो क, छोड्छ भनेर हो क,
वे
नछोड्नु क। यो अब मान्दैन के अरे मम्मी हजुरलाई छोड्न।
अरे अब नि अब नि अब नै
यत्रो गाउँलाले समातो ममा तँलाई हेर्न जाने भनेर आयो नि, तैँले त मम्मी बाहेक मलाई त समात्दै समात्दैनस्।
समाउँछ होला, आऊ भन त। ल जा।
आऊ आऊ, काउलो त पार्छ तर आउन्न मसँग। कति रन्के ह, यसलाई लगेर तातो पानीले नुहाइदिएर उपचार गर्नुपर्छ है। पवन तिमीलाई सन्चो भएर हिँड्छ है।
मलाई को पर्ला?
पुन्टे को पर्दैन क।
पुन्टे
खै उप्यान परिरहेछ क्या हो मम्मी, यहाँ उप्यान के हो र? ए होइन सफा छिन्।
पर्छ उपेन
पुन्टु घर जाम,
दिन्छ त मसाला मसाला।
घर जान्छ हौ।
घर जान्छौ र? ओइ हेर्नु न कस्तो
मान्छेले जनावरलाई कति लहरी लहरी मार्छन् है, यिनीहरूसँग कति विवेक हुन्छ।
कति चिनो के अरे ट्याक्र्याक्कै है, पुन्टे भन्ने बित्तिकै गरेर च्याप्पै गयो। अरूलाई त छेउ पर्न दिने हुन्छ नि नचिनेकोलाई त होइन, चिनेको भएर।
के
यहाँ के गर्दा अब काटेको होला,
बुढो पुरो उफ्रियो होला गरेर अनि काट्यो।
तिमीले काट्यो कि है?
सन्चो भएर
हजुर
टाटा बसेपछि सन्चो।
छोडेर जान्छ भनेर मम्मीलाई त्यस्तै समाते ह, ज्वरो आएछ पबेलाई।
अब म जान्छु करे।
आमै नि पबु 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 बस्ने घर यो हैछ, पवन यहाँ बस्ने हैछ।
खुल्लो किन राखिदियो होला नि ढोका? यसरी खोल्यो होला क्या आफै, होइन?
आफैले खोल्यो होला।
तिमीले आफै खोलेको हौ। ल जाऊ जाऊ अलि एकछिन।
हामी जाँदा हामी आउँदाखेरि छतमा बसेको थियो त्यहाँ। छोडिदिनु को च्याट्टै
ए भगवान्, म त के गरौँ?
छोडिदिनु। ल ल ल दौडिनु, अझ दौडिनु।
अझै बस्छ।
दौडिनु न।
आइजाऊ न त,
आऊ आऊ आउनु नसक्ने
अलि नजिक जाऊ त।
पिट्नु कि रिसाएर। आऊ आऊ आऊ, ए हजुरलाई हेऱ्यो, आऊ त खिच त डल्ला।
मान्दैन भाइ,
उहाँ मम्मीलाई कसरी हेऱ्यो। आऊ हेर्नु न, यी बरा जनावर भनेर हुन्न भाइ, मम्मी फुङ्गाल्न लाग्यो।
हेर त कतिवटा
तिमीलाई मानेन।
अँ बिचरा जनावर भनेर हुन्न हेर्नु त कस्तो गरौँ। उही जनावर भनेर नहुनु।
किन तिमी नआएको त फेरि?
खोइ मलाई अहिले चिन्दै चिनेन क, बिस्कुट बिस्कुट गराइदियो।
बिर्सेछ।
पुरै बिस्कुट बिस्कुट।
जाम जाम,
हेर त यहाँ डामे बस्यो है,
त्यसले कोपार रहेछ नि आउने अलिअलि।
पाँचवटा डाम बस्यो।
अघि छोड्दाखेरि हो। जाम है तर उठा जाम। तिम्रो हात कस्तो फोहोर गराएर बसेछौ, नङ पनि यस्तो फोहोर, एक पाथी फोहोर गराइछि नङमा पनि। बरा कस्तो तात्ती छ यो त लास्टै।
जस्तै ज्वरो आयो, कस्तो ज्वरो आउँदैछ गर्छ।
सिटामोलले त यिनीहरूलाई त काम गर्दैन होला, गर्छ। मम्मीको यहाँको रौँ उखालिदिन्छु है पवन, नचलाऊ है मलाई, नचलाइ के केही गर्दिनँ।
टोक्दैला यसो अस्ति नैको जस्तो सुई लगाइदिनु पर्ला। लाउनु ल
पर्दैन।
कस्तो गर्छ र त,
यता हेर,
अझ आफ्नै रौँ पनि उखाल्छ अझ।
यता हेर पवन।
ज्वरो आयो, किन ज्वरो आयो होला है?
पवनले मलाई फेरि यहाँ टोको।
खै मैले यसलाई छोनै छुवाएन क्या, एक दुई दिन भयो छुनै पाएन। राति चाहिँ आउँछु होइन,
अँ बहिनीलाई बहिनीहरू नानीहरूसित नि छोरीहरूसित नि त खेल्छ होला नि।
मम्मीले गालामा रौँ थियो, त्यही टिपिदिन्छु भनेको पवनले टोको, मम्मीलाई
केटाहरूलाई त हान्छ फेरि।
हो र, ऊ टोकेको
पिट्न आयो भनेर। यी
खै कहाँ यस्तो केही नै हुन्न
मलाई यसरी म बस म जान्छु भनेको सुई त लगाइदिएको हामीले सानैमा आउनु अब राख्नु हामी त भेट्न आएको तर चिन्यो भाइ।
होइन क्या, लानुहुन्छ र भनेको। हल्ला जस तँ जहिले पनि झन् जान्छौ।
ज्वरो आयो।
हँ
के खान्छ? भात खान्छ।
भात मकै।
एक हामीले एकचोटि
पवन बस है, बाई बाई पवन। हामी
अब तपाईँ घरै बस्नुभयो के अरे? कुकुरले उसलाई टोक्दैन भाइ?
आऊ। हाम्रो कुकुरले नि केही गर्दैन, कुकुरले खेल्छन् कि।
हो र।
यो बिरामी भएको नि त्यति मैले उहाँ बान्ने गरेको थिएँ, उहाँ बाटोमा बान्ने गरेको थिएँ,
पिकअप खै त नि हाम्रो पिकअप।
आउँछन्
कुकुरले यसो साँप्रा टोकिदिएर यसको हातमा रम थियो त्यो मैले उहाँ औषधि लिएर खुवाएको पनि नि।
अँ कति चोट लागेको छ त्यही भएर। अँ ओइ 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 बदमास।
त्यो ल्याउ डल्ला।
यसले ऊ त
अँ
कुकुर बिरालो बनकुखुरा खरायो बाँदर
खरा हेऱ्यौँ
सबै पाल्नु रहेछ
बोल कुखुरा पनि ठुलै
हो र, हेर्छु मैले अब एकछिन यसरी खेल्छु एकछिन।
दाइले चाहिँ।
अबे त्यसो भए यो नमऱ्यो होला, कता गयो होला, हल्का हो टोके जस्तो गर्छ क्या माया गर्नेलाई।
रेजिना यहीँ रहेछ के। आऊ त्यस्तो आयो हुन्न,
ओइ
दुइटा एकै ठाउँ भेटा खाने उसले त
हाम्रो बच्चालाई यसले हान्छ कि दुइटा चल्ला मारिदिएको यसले यस्तै हानेर जाला
हो र,
हान्छ हान्छ।
के को चल्ला,
यो कस्तो त छ यो,
चल्ला।
के केटो गरेको तिमीले? ओइ ओइ ओइ
केटाहरूसित त लास्टै खराब छ यो त।
है
कप्पै टोकिदिएर
यो आफू त ठुलो हो क्या, त्यही भएर रिस उठ्दो के यसलाई।
सुई लगाइदिएको, सुई लगाइदिएको के अरे?
सुई त राम्रो केही हुन्न त्यस्तो दिदी होइन, यसको रेबिस सेबिस त्यस्तो हुन्न गरे।
डराएको हामी त सुई लगाइदिएका।
यसलाई हामीले सुई लगाएको कि लगाएको होइन, सुई लगाएको कि लगाएको होइन यसलाई हामीले।
यसलाई आउनु बित्तिकै 4-5 हजार खर्च गरेको हामीले लगाइदिएको नि र उसले दुईटा तिनवटा कतिवटा सुई अनि ओया छोडिदियो पो तिमी मान्छे।
यसलाई सुइटेबल छ बस्न यहाँ ठाउँ।
बस्नलाई धेरै राम्रो भएछ, ठाउँ त खिचाटी भएछ।
पवन, ए पवन
मटर 4-5
आऊ
कुन्टे
दिनसम्म त यहाँ डल्ला परेर छाती भयो।
आऊ त आऊ।
हेर्नु न उहाँ चकचक गर्न कस्तो गर्यो।
होइन, एउटा पाहुनाले लिएको, एउटा पाहुना भिआइपी पाहुनाले लिएर जापानी छोरा लिएर आएको थियो।
त्यहाँ चकचक गर्छ, भित्र अधि गएर खेल्छ, यहाँ खेल्छ, यहाँ पाटा अधि खेल्छ।
तपाईँ जस्तै ड्राइभरले फेरि उहाँ कारबार लिएछ।
यसलाई बस्न ठाउँ त यहाँ त कति सुइटेबल छ। यहीँबाट हाम्रो घर त त्यही घर मात्र हो, अनि त्यहाँ कता कता खेलोस् बिचरा। त्यही नै हाम्रो यस्तो चाहिँ हुन्न, पाहुना आउँछन्।
मलाई कति घर गयो धुने बनायो के कपडा।
कपडा चाहिँ लास्टै फोहोर गरिदिन्छ।
आ आ
मैले वन कुखुरा निकालेको अनि तित्रो खाउँसँग तित्रो हान्नु थाहा तपाईँलाई?
पाल्लान् के रे? अँ कहाँ भेट्टाउनुहुन्छ त्यस्तो संसारभरि कुरा फेरि।
मैले अन्डा लिएर चल्दा निकालेको, अहिले अन्डा पारेको वन कुखुराले
कोही खसिस। अँ अनि त्यसको नि त्यो भाले नि, भाले खोज्छ, भाले खोज्छ।
भाले है होइन
बस है त्यति दिउँसित।
बाँदर छ, कुकुर छ, बिरालो छ। पवन तिमी त राम्रो ठाउँमा आएर बसेरहेछौ के रे।
यहीँ बस्नु भाइ सबै गर्नु चलाउलान् त यिनीहरूले।
यहाँ फेरि यस्तो खरायोहरू छ, दुईवटा जोडी खरायो। यो कुखुराको खोर भयो, पवनले टोकेको कस्तो चरा।
अबे भाले त भाइ
डल्लु मेरो व्हाइट कलरको ब्याग हेर है, कस्तो बिचरा।
खै हेरौँ त कहाँ छन् खै। ए ओ देवी जङ्गलको त
यस्तो भएको एकदम उग्र उ गर्छ।
होइन। चल्ला चल्ला अन्डा निकालेर ए अन्डा लिएर
यहाँ वन कुखुरा रहेछन् तर देखिन्न यहाँ
अन्डा लिएर चल्ला बनाएको, बाबु चल्ला बनाएको।
अनि के डर लाग्ने चम्केको।
क्यामेराबाट।
यहाँ पनि के छ अन्त फुरफुर
सो अब चाहिँ हामी घर जाने बेला भयो। पवन अघि मम्मीसँग कस्तो गरेको थियो, अहिले फेरि दाइ आउनुभएको त अब उहाँ दाइसँगै फेरि पछि पछि लाग्यो।
दुईतिर भयो। ल जा जा, हामी गयौँ है, बस है, बाई। त्यसले त माया यता न उता भएको परा। ओए गयो उठै।
आउनु त हिँड्न लागेको नि।
ल गुड गरौँ, बाई गुड बाई गरौँ। आऊ ल खाऊ ल। अर्को भाइ पट्यो
मेरो पावर ब्याङ्क खै? पवन बाई।
फुट्यो।
हजुर तारमा अड्कियो, तार हो कि उमा अड्किस् का?
म गएँ, बाई।
ल हिँड्नु हिँड्नु, ल हुनु
बस है मेरो झोला। ल बस।
बाटा निस्केर बसौँ न। पवन बाई, राम्रोसँग बस है, आनन्द रहेछ के अरे तिमीलाई। ओ हेर त बाबाले बोलाएको,
राजेन्द्र भाइ आउनु। यसलाई फेन देऊ एकछिन म।
पिसा फेर्न आह, पिसा फेर्ला, जा बाबासँग जा पवन।
आऊ
किन अरू यस्तो गरेको? जा अब म घर गएँ।
चकचक गर्छ क्या धेरै।
अँ क चकचक गर्ने यस्तै हो यो त।
अरे यी भाइले कहाँबाट लिएर आएको होला उसँगै सिमीसित?
अरू लिएर
ल जा जा जा, हामी जान्छौँ। ल जा
यहाँ बाँधिन्छ है। आऊ
डल्ला मेरो फोन ल्याउ त छिट्टो छिट्टो,
केटाले त गालामा पड्काइन्छ अहिले त भन्नु।
पछि लगाएको को यो त्यसरी।
आऊ कुन्ती आऊ।
जान्छ भनेको बिचरा।
बाटो अप्ठ्यारो भएर गाउँतिर यसो खतम छ। सन्दीप सन्ची आऊ। कहाँ र
ल भयो भयो,
भन त। त्यस्तो त कहाँ पाइन्छ त नि।
ल जा जा है।
भोलि फोन हान भोलि
ओ मम्मी ल बस, दिसु खाएस्।
दिउँसो दिउँसो हान्छ फेरि।
हामी भोलि पर्सि आएर पसौँला है गाउँतिर जाँदाखेरि।
ल ल ल ल।
ल बस है।
माथि
ए बडा चुप लाग्ला। कुन्ते कस्तो गरेको भाइ। बस गाडीमा बस मम्मी। कुन्ते हेर त, हेर त, आमालाई कस्तो गरे
जाँदैन।
बिचरा।
यो हाम्रो को पहिला।
हेर त कस्तो गएको बिचरा।
मान्छे चाहिँ समात्दो रहेछ।
ल
अँ ए हो र सर, यता आज आउँदै हुनुहुन्छ?
यहाँनिर बिगारेर रहेछ क्या बाटो त।
ए पोखराबाट कि?
छेप्यो।
ए कृष्णबाट? ए काम थियो क्या सर, भेटघाट अलिअलि यताउता थियो, त्यही भएर गएको थिएँ।
कस्तो खोलेछ है यता त बाटो।
फोन गर्नुभएको रहेछ, नानीहरू भिडियो गर्दै थिएँ अनि थाहा पाइनँ। अँ कतिजना?
कस्तो यहीँ माथिदेखि खोला होला पसेको।
दुईजना हो सर? ल आउनु त नि, आउँदै भयो यतै गफ गरौँ ल। हुन्छ नि, मलाई के थाहा।
अब सकियो,
बर्थडे हो मिलेछ भने।
जानु है राम्रोसँग, हामीलाई पुऱ्याइदिनु भयो, ल्याइदिनु भयो, धन्यवाद। ल जानु, हामी घर आइयो। आऊ ल,
ल ल।
मेरो रानी यहाँ छिन्, यिनी मेरो रानी हुन्। यस्तो फोहोर भयो क्या स्कुटी कस्तो। तिनीहरू त फेरि हिँडे।
म त अलि धेरै रोइनँ।
धेरै आउनुपर्छ।
केकले राजुलाई कति माया गरेर पालेको छ।
अँ उहीँ कति सुख पार बस्यो।
पालेमा भइहाल्यो।
हामी चाहिँ भर्खर आइयो पवनलाई भेटेर।
हामीले त चिनेन, हामीले त चिनेन।
मेरो त लास्टै टिल्किन्छ क्या क्यामेरा।
तिमीहरूलाई चिनेन।
मलाई चिनेन टोको,
भाउजूलाई त्यहाँ टोक्नु।
टोको।
त्यहाँ हातमा टोको मलाई। सो गाइस, हामी चाहिँ अहिले घर आइसक्यौँ पवनलाई हेरेर। पवन चाहिँ एकदमै खुसी छ। अनि पवनलाई हेरेर रुवाबासी गर्ने भए साथमै राख्नु नि, किन नलिएर आएको भनेर सोच्नुहुन्छ होला धेरैजनाले, किनभने हाम्रो यहाँ स्पेस छैन। त्यहाँ पवनलाई मजाले एरिया छ, जता कतै पवन खेल्न सक्छ। अनि त्यहाँ पारिवारिक माहौल छ। हामी चाहिँ अब यहाँ व्यवसाय गर्ने मान्छे, हामीले यहाँ होटेल गर्नुपर्छ। अनि पवनले देख्नुभयो नि त्यत्रो समय मैले पवनलाई पालेको, स्याहार गरेको, तर पवनले मलाई यहाँ टोकेर यस्तो गरायो। अहिले चाहिँ आफ्नै मान्छेलाई पनि उत्तिखेरै आक्रमण गर्छ क्या, त्यो जनावरहरू चाहिँ त्यस्तै हुन्छ। अनि हामीलाई माया लागेर पनि मात्र पनि भएन, हाम्रो चाहिँ यो घर मात्र हो, घरदेखि बाहिरको स्पेस हामीसँग त्यस्तो धेरै केही पनि छैन। अनि घरमा पनि तिनवटा चाहिँ फ्यामिलीहरूको, चारवटा चाहिँ फ्यामिलीहरूको लागि रुम छ, अरू सबै गेस्ट हाउस हो, अरू सबै पाहुनाहरूको लागि छुट्याएर राखेको रुम हो। अनि त्यो खालको पारिवारिक वातावरण हाम्रोमा छैन जुन चाहिँ पवनलाई चाहिन्छ। त्यसैले पवन चाहिँ उतै नै खुसी छ। अनि हामीले सानोमा हो नि त पवनलाई लिएको, त्यसले दिसा पिसाब केही स्याहार्न नसक्ने, केही पनि गर्न नसक्ने बेलामा चाहिँ हामीले पवनलाई राखेको। अनि हुन्छ नि एक खालको एट्याचमेन्ट हुन्छ नि जुन चिजसँग पनि, पवनसँग पनि हाम्रो त्यही खालको एट्याचमेन्ट थियो। त्यसको मायाले नै हामीले अहिले पवन के गर्दैछ होला, कस्तो अवस्थामा छ होला भनेर हेर्न गएको हो। ठिकै छ, पवन एकदमै धेरै खुसी छ। अनि हामी पनि पवनलाई हेरेर आयौँ, एकदमै खुसी लाग्यो। अब हाम्रो गाउँ जाने बाटो त्यतैबाट हो, कहिलेकाहीँ गाउँ जाँदाखेरि चाहिँ हामी पस्छौँ, पवनलाई भेट्छौँ। अब गाउँमा भएको भए नि गाउँमा प्रशस्तै जग्गा छ हाम्रो, जे पनि छ गाउँमा मजाले पाल्न सकिन्थ्यो। अब यहाँ त हामी व्यावसायिक हिसाबले बसेको हो, आफ्नै घर भए पनि अलिक गाह्रो नै हुन्छ क्या। पाहुनाहरू आउनुहुन्छ, कसैले पाहुनालाई बाँदर देखेर मसार्न मन लाग्ला, कसैलाई छि बाँदर कस्तो फोहोर भन्ने हुन्छ होला होइन। त्यही पाहुनाहरूले पनि बाँदर आहा भनेर मसार्दाखेरि उहाँलाई पनि टोक्न सक्छ, उहाँहरूलाई पनि हार्म गर्न सक्छ। त्यसैले चाहिँ हामीले उसको सुरक्षाको लागि प्लस अब हामीले पनि आफ्नो पनि हेरेर चाहिँ त्यो पवनलाई दिएको हो। पवन अहिले एकदमै धेरै खुसी छ उहाँहरूसँगै। अनि त्यही हो भिडियो, आजको भ्लग चाहिँ यति नै हुन्छ। अब धेरैजनाले सोध्नुहुन्थ्यो कमेन्टमा पवन कहाँ छ, के गर्दै, के कस्तो अवस्थामा छ भनेर। पवन चाहिँ अहिले मोटो भयो, कस्तो राम्रो राम्रो छ पवन, एकदमै खुसी छ पवन। अनि हामी फेरि फेरि पनि यसो मेसो मौका मिल्यो भने फेरि पनि गएर पवनलाई भेट्छौँ। अनि हाम्रो घर जाने बाटो पनि त्यतै हो के, रमुवा जाने बाटो पनि त्यतै बाटो हो। अनि त्यति बेला पनि भेट्छौँ। अनि कहिलेकाहीँ केही पठाइदिन मन लागेको कुराहरू त्यही दाइसँग पठाइदियो भयो, दाइले गाडी चलाउनुहुन्छ नि त। अनि त्यही हो, पवन चाहिँ एकदमै धेरै खुसी छ। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र भिडियो मन परेको छ भने पक्कै पनि like, comment, share and subscribe गरिदिनु होला। पवनलाई फेरि भेट्न जाने दिनहरूमा यहाँहरूलाई पनि देखाउने नै छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Thank you so much for watching.
हाम्रो बिरालो हराएको थियो यहाँ, बल्ल बल्ल मम्मीले बिरालो भेट्टाउनु भयो, उहाँ अरूले लैदिए रहेछन्। बाबाको रियाक्सन कस्तो झ्याउ लाउने भयो मलाई त। हजुर
खै त म
मम्मी उहाँ जानु एक्लै।
कहाँ
उता
Hello, how are you?
कहाँ रहेछ यो?
लैदिएको रहेछ क्या त्यो मैनाले।
को महिना
यहाँ छोपेर लगेको त्यो पल्लो।
उहाँ बाटाहरू छोपेर लगेको भन्छन्, उहाँ अगाडि खेलेर रहेछ यो गएर
यो त जाँदै जान्छ अर्का घर किन जाओस्, यति स्वर्ग पाइ पाइ।
खानेकोलाई खै बल्ल खायो।
दिनभरि हरायो। कस्तो भयो बाबालाई?
हेर न, आत्तिएर कोही जान नि खोज्दैन।
दिनु बाबासँग बस्छ,
जाऊ बाबा,
भयो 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 भयो।
ल।
समात्नु अब नडुला है।
कहाँ गयो त्यो? कहाँ गयो त्यो?
उसको यसो क्याफेमा केटाकेटीले खेलाउँदै बस्दै गरेको।
कसले लगायो त्यो?
उहाँजीले मासु माग्दै हुनुहुन्छ अहिले चाहिँ।
धेरै धेरै।
म जता जता जान्छु उतै उतै आउनुहुन्छ अब।
नेपालमा ट्याक्सी पाइन्छ कतै फोन छ हाल्नु न।
अब उहाँले फ्रिज, यहाँ फ्रिज छ, यहाँ मासु छ भन्ने उहाँलाई थाहा छ राम्रोसँग, त्यही भएर यति काउलो पार्दै हुनुहुन्छ।
कसै कसै
यिनले धेरै मासु खाइखिन् अनि त्यही भएर यिनलाई मासु नदिने भनेर हामीले देखाएनौँ। ए जाब काउलो, आऊ जाम किचनमा पकाउनु जाम अब। सानो मासु चाहियो तिमीलाई? मासु मागेर यो अघि र पछि गरेको रहेछ, दुध भात नखाने रे, यसलाई मासु चाहियो रे। भोक लागेपछि त खानै पर्यो नि त जसरी नि। मासु नदिएको क्या दिनभरि मासु खाएर, अनि त्यो खसीको मासु खाएर पेट दुखाएको कि यसले धेरै बोसो बोसो खाएर, त्यही भएर मासु नदिएको रिसाएर भात खायो। टेडी टेडी